उयो तल राखेको छ गाडी। समाज संरक्षण परिवार दलगाउँ सङ्घ, हाम्रो समाजको घर बिहेको लागि भाँडाकुँडा चियर सरसामान बाहिर केटाहरू। म्यानेजर आएन छ, म्यानेजर।
अगाडि ल्याएर
कोकी जाति हुँदैन, के गर्नुपर्ने हो?
अगाडि ल्याएर भने उनीहरू घुम्थेन गाडी, घुम्थेछ नि।
घुम्थेछ हो, मैले परै घुमाइहालेँ।
अघि त त्यहाँ गरिहालेँ।
अब अर्को पालि
ल अर्को पालि के
सामान लिएर आउँदा चाहिँ डाइरेक्ट गटङटङ आयो हो।
डाइरेक्ट यताबाट साथै निस्किनु त
साथै
कहाँ सक्दैन नि,
कतिवटा छ अरे चियर?
त्यहाँ उयो
100
मुखमा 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 फेरि अलिक ठुल्ठुलो
सङ्गीता घरमा पछि यता नआएको निकै भएछ।
चियर कतिवटा रहेछ टोटल? जम्मा कतिवटा रहेछ?
होइन, लोहापुलमा साह्रो पर्छ, लोहापुलमा।
100।
यस्तो छ टर्निङ अन्त सट्टै घुमेको
लोहापुलमा साह्रो पर्छ।
लोहा पुल अरे, खतरा नाम, खतरा लोहा पुल अरे।
त्यहाँ कुरा चाहिँ यस्तो भयो कि के भना भनी गरेको कुरा तपाईँले चाहिँ अब त्यहाँ भनिदिनुहोस्
कति 100वटा भयो? भएको छैन नि, गर्न न।
केटाहरूलाई
केटा खास केटा हेर्नु अन्त।
200वटा छ भने 70 छोडिदिन्छ, 70वटा त्यो दिन चलिबस्छ होइन।
जेनुन
गएको छ 20वटा। अन्त त्यो दिन बेलुका केटाहरू 5 बज्दा बज्दा अलिक केटाहरू लिएर आओस्, 50-60वटा 70वटा कतिवटा चेयर चाहिन्छ उनीहरूलाई ड्याङ्गै उठाएर पठाइदिन्छु।
भाँडाकुँडादेखि लिएर इत्यादि सबै छ नि।
40-50वटा चाहिँ हामी राखिदिन्छौँ तल, 10-10वटाको
भयो भएन, कतिवटा भयो?
गर्नु त।
98 भयो, यिनीहरू 100।
ल 30वटा
टोटल जम्मा कति हो? 200 रहेछ कि कतिवटा रहेछ?
पाँच होइन? हजुर डल्लै कति हेर्छ?
17 भयो, 5 लगाएर 17 भयो।
अब 13वटा चाहियो।
17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
एउटा निकाल्छ। रातो अलिक मैला मैला पनि रहेछ।
सफा गर्नुपर्छ नि अब यो राखेको
पुसपास गर्नु पर्यो है।
130 भयो।
तपाईँहरूको समाज घर कहाँ पो हो?
साइकल
ए तल माथिल्लोपट्टिको होइन, गोपाल दाईको तल्लोपट्टि। कतिवटा छ तपाईँकोमा चियर? कतिवटा जस्तो छ?
टेबल
200वटा छ साथी।
छ
ल अब लाँदै गरौँ।
यिनीहरू चाहिँ लैजाउँ होला है।
लैजा अन्सु जा त
ल ल,
यहाँ तल तल दुईजना जस्तो जाउँ हो।
एकछिन अघि 10 मिनट कस्तो पानी परेको क्या, आमामामा भिजिरहेछ बाटो।
तँ जा तल, त्यही त यो सफल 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 हो, त्यहाँ राख्न भाइ, त्यहाँ तिनीहरूसँगै भाँचिन्छ भाइ। माथि कतिवटा बस्छ? 10वटा बस्छ।
खोकी नजाति नहुने रहेछ। 30वटा 130वटा चियर भयो। दुईवटा चाहिँ बिहे परे जुझेको छ। 22 तारिक यहाँ हाम्रो गाउँमा, 23 तारिक माथि डाँडा। ओ माथि डाँडा जुरेकोले गर्दा चाहिँ सबै भाँडाकुँडादेखि चियर टेबल सबै बाँड्नु पऱ्यो नि त कि, त्यही कारणले गर्दा कम्ती भएको। जस्तै नभए सबै भित्रको लान सकिन्थ्यो। र अब माथि जुरेकोले गर्दा आधी बाँडेर। यसको खुट्टा चाहिँ खोइ ए यहाँ रहेछ। अँ सबभन्दा बिजी त यहाँ तिमी छ अरे डाँडामा, बिचमै पऱ्यो अरे, उता नि आउनु पऱ्यो उता नि आउनु पऱ्यो अरे।
दुईपट्टि नि उता गएन उता मन दुखाउँछ हो, एडी हो, आएन भने मन दुखाइहाल्छ हो।
चेपा चेप चेपा चेप
6वटा टेबल छ यहाँ, 6वटा टेबल
टेबल खुट्टा गन्ती।
ठिक देख्यो? अनुहारै बिरामी भइरहेछन् मेरो त, त्यस्तो देखेको छैन अनुहार।
बिरामी न बिरामी, थट बिरामी न बिरामी देखिरहेको छ नि।
ठिकै छ त,
लु बोकेर जाउँ हो। के छिन् बस्नु, काउन्टिङ गरेको?
ठिक देख्दो रहेछ नि त हौ।
अनुहार हेरौँ, बिरामी न बिरामी छ नि। न कहिले जाति हुने, हप्ता दिन बेसी भइसक्यो, 7-8 दिन नै बेसी भइसक्यो।
राति भयो आज।
सयपत्री त अहिले मजाले फलिरहेछ नि, हेर न हौ फुल।
दिवाली त अहिले यस्तो भयो है।
अस्तिको अन्त तिहार त अन्त पानी परेर के हो, के उयो भएको अन्त।
कसको गाडी ल्याएको अहिले? तवाङको
लु बोकौँ लु ल उठे हिँड्यो हामी। ल गाउँको बिहेमा आज चाहिँ मैले नि हातमा हातीमालो गर्ने मौका पाएँ। गएको थिएन अस्तिदेखि त्यो आफ्नो मेन कुरो बिरामी भएकोले गर्दा अझै पनि ठिक भएको छैन। भोलि आज चाहिँ कता कता ठिक हुन्छ कि भनेको ज्वरो त्यस्तै थियो। ल ऱ्यान्डमली यो भिडियो पनि यस्तै छ। अनुहार हेर्नु पुरा बिरामी न बिरामी। चेयर बोकेर तल लानुपर्छ हौ, झँदै सबैजना तल लानुपर्छ। तल गाडी ल्याएको छ नि त त्यहाँनिर। गाडी रेडी, तर एकै खेपमा जाने चाहिँ पल्ट है। खाराकुरुक सामान नउब्रिँदो रहेछ नि। 130वटा चेयर, भाँडा
गाडी पनि ठुलो रहेछ नि त गाडी।
भाँडाकुँडा, गाडी ठुलो रहेछ
अन्त समाजै जाने गाडी रहेछ अन्त।
यो मात्र आउने बाउ माथि जाने सबै मिलाएर एउटा मात्रै बोकेर जानु हुँदैन।
त्यस्तोमा चाहिँ डर छ है, त्यस्तोमा चाहिँ प्रायः डर छ।
कति केजी जान्छ होला एउटामा?
के जान्छ
15 किलो,
त हो, 15 केजी जाँदैन नि। 15 केजी मासु नि के हुन्छ नि, त्यसमा पानी निस्किँदा त त्यस्तै जान्छ 10 केजी।
10 10 10 10 12
राम्रो हो भने चाहिँ नि,
के भन्छ?
राम्रो पकाउनु हो भने नि यसमा नि 8 केजी मासुमा चाहिँ राम्रो पाक्छ।
खिली खिली
मासु बेसी हाल्यो भने त्यो पानी निस्किन्छ नि त हो, अन्त पानीले पहिला तल बाउ भत्ता नहुने रहेछ त अब।
छ त बासिङहरू छ, एउटा छ नि बाउहरू त नि सबैलाई याद छ नि।
होइन हो, किन भन्नु त मल्ने भाँडाबाट त मासु लगिहाल्छ।
त्यही त नि, 23 तारिक बिहानै आउनु पर्यो नभए हो। ए निन्द लाग्यो।
राम्रो हुने रहेछ नि तल्लो बाउ भत्ता।
वाइ म लु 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 आमामा यस्तो हेभी हेभी छ भाँडा, हेर्नु यस्तो बोकिरहेको छु म। यसमा के हाल्यो? सानो गरौँ छैन त हौ। बेहुला बेहुली बस्ने मण्डप मजाको देख्दो रहेछ यसरी बाहिर बाँध्दा नि। भित्र पण्डाल, भित्र पसौँ न। ठिक लागेको छ त यहाँ त ठुलो। नर्मल्ली यो यस्तोहरू टेरिस हेर्नुपर्छ कि कस्तो सानो देख्छ, तर केही कुरोको लागि उसको राख्नुपर्छ कि कत्रो ठुलो हुन्छ नि। आमामा हेर्नु न, डाइनिङ हल त अन्त गतिलो भइहाल्यो नि।
डाइनिङ हल त मजाको है सबैपट्टि। यतापट्टि पनि त रहेछ डाइनिङ, यता नि हो कि के हो? दुईपट्टि डाइनिङ हल कि के हो यो चाहिँ? बार राख्ने डाइनिङ हलको छेउमा बार। खेल खतम हुन्छ त यो त। अन्त डाइनिङ हलको छेउमै बार, बारको छेउमै यहाँनिर सामान झर्दैछ।
आधी मात्रै भन्यो, आधी मात्रै भन्यो।
ल्याइहाल्छ डनले त्यति भन्दै त अघि त एकैछिन ल म निस्किहाल्छु। मेन कुरा चेयरमा त आमामामा सबैभन्दा गाह्रो त। ठिकै छ, कहाँसम्म गएको?
हजुर एकछिन
यहीँसम्म आएको?
आधी आधी हाल्नु त, आधी आधी हाल्नु।
ओके ल सबैजनालाई आज अर्को दिनमा चाहिँ भिडियो गरेको है। भोलि बिहे यहाँनिर है, यहाँ चाहिँ म। हेलो गुड मर्निङ, नमस्ते, नमस्कार। जोड्नु भएको सबैजना सेरोफेरो परिवारलाई स्वागत अभिनन्दन है गाउँको सेरोफेरो युट्युब च्यानलमा। म अलिक बिरामी भएर हस्पिटल जाँदैछु आज। अस्तिदेखि औषधि खाएको तर निको भएन, त्यही भएर फेरि हस्पिटल जाने। कहाँ जानुभयो हजुर? मजाले कुदाउने भइसक्यो, कहिले कुदाउनु हामी यसरी आउँदैन नि पारा। ल है सबैजनालाई भिडियो जोड्दै जोड्दै जान्छु ल। आजको भिडियो बिहाको बेलुका आएर यसो आजको भिडियो चाहिँ अहिले भरे अपलोडै गर्छु, आज कन्फर्म गर्छु हो। बिरामी भयो नि दुःख गरेर नि अपलोड गर्छु। कुरा सिक गर्नुभयो हाम्रो सन्तोष सर, ए सन्तोष सर सुदर्श दाजुले हस्पिटलमा, गभर्मेन्ट हस्पिटलमा देखाउन भन्दै थियो मालबजारमा, कम्ती खर्चमा हुन्छ भन्दै थियो नि त। त्यसो गर्नुपर्छ ल। म त सोच्दै थिएँ राकेश पल चाल्छ देखाउँ भनेर, अब चाहिँ मालबजार जान्छु होला सिधै, त्यहाँनिर देखाउँछु, त्यहाँबाट देखाएर औषधि लिएर फर्क्यौँ। आज जसरी पनि आज बेलुका त आइपुग्ने हो घर, त्यही भएर मेन कुरो चाहिँ घाँटी खोकी लाग्छ त्यस्तै हो। ज्वरो आइरहेछ अहिले नि, अहिले औषधि खाएको, औषधि खाएर हिँडेको, रेस्ट गर्नु पऱ्यो भनेर कि अहिले हुँदैन, रेस्ट गरेर अब भोलि बिहे छ, पर्सि स्वामीको बर्थडे छ, त्यही भनेर ल हुन्छ सबैजनालाई। बिरामी भए पनि भिडियो आउँछ अहिले भरे, आज डेफिनेटली आउँछ, बेलुकै आउँछ। हिजोको पनि भिडियो अगाडि जति पनि त्यो चेयरहरू बोकेको थिएँ है, सबै भिडियोसम्म मर्च हुन्छ है। त्यो मर्च र आजको चाहिँ फाल्टो राख्छु, बिहेको फाल्टो राख्छु, राम्रो हुन्छ पनि साँचेको छु। दिन त दामी भएर छ नि अहिले फिलहाल, यस्तो मजाको छ दिन त अन्त। ल म मात्रै बिरामी नभए दिन त दामी भएर चाहिँ बिहे खाने दिनहरू। ल हुन्छ सबैजना हेर्दै गर्नुहोस् भिडियो। अहिले मालबजारमा कता कता के के हुन्छ सोही प्रकारले भिडियो गर्दै जान्छु है। अलिक स्वास्थ्य ठिक हुनु हुन्छ होला भन्ने आशा राखेको छु। डक्टर देखाउँछु है। ल हुन्छ, हेर्दै गर्नुहोस् है। म चढेन भन्छ नि त कि, त्यही कारण चढिदिइहालेको।
ए सरल दाइको हेलो
ग्रिनै ग्रिन छ फेरि गाडी नि, हेर्नु न।
गाडी।
ल thank you. सरल दा हुनुहुन्छ।
आज 9 बजी गाडी लाग्यो है हामी अब चाहिँ। ओके, मालबजार आइपुगेको छु म। कस्तो गाह्रो भएर आयो नि गाडीले बिचैमा अभर पारेर। गर्मी गर्मी रहेछ यो बाटो त। हस्पिटल जानुपर्छ। ए अरे गाडीले चाल्सासम्म छोड्यो, अभर पाऱ्यो नि। त्यो भएर फेरि अर्को गाडी लिएर मालबजार आएको हो। भर्खर ब्याङ्क पसेर सामानहरू अलिअलि काम थियो त्यहाँ सकेँ। अब चाहिँ अस्पताल जाँदैछु। यो बाटो हो, हस्पिटलै जानु पऱ्यो, गभर्मेन्ट हस्पिटल। एकपल्ट राम्रै देखाउँछु त्यहाँ पनि, एकपल्ट त्यहीँनिर हेर्छु कस्तो हुन्छ, हेर्छु। राम्रै पाउँछ, राम्रै हुन्छ डक्टर भन्दैछ नि त। सबैले मलाई त्यही प्रिफर गरेँ। एकपल्ट हस्पिटलै जान्छु। आइपुगि त हाल्यो, तल्लोपट्टि क्रस गर्नु पऱ्यो। घाँटीमा सल ओढेको कि यस्तो गर्मी भएर अहिले खोकेको छैन, सायद न्यानो भएर होला। यहाँनिर तातो छ नि त यता, के घाम लागिरहेछ, माथि चिसोले गर्दा होला। अहिले साह्रै खोकेको छैन। अब पहिला चाहिँ डाक्टर देखाउँ, त्यसपछि हुन्छ के के गर्नुपर्ने। ल यो चाहिँ हो हस्पिटल, यही भन्छ चोक हो। यहाँबाट भित्र हस्पिटल जान्छ, भित्र जाने। बिहिबार आज मालबजार बन्द हुन्छ प्रायः, बिहिबार चाल्सामा लाग्छ नि बजार। हस्पिटलभित्र छिरौँ, भित्र जानु चाहिँ बाटोबाट भित्र। उयो देख्दै गरेको हस्पिटल यही यतातिर नै हो। पहिला चिट्ठा काट्नुपर्छ नि यहाँनिर, पहिला चिट्ठा काटौँ, त्यसपछि चाहिँ भित्र जानु पाउँछ। यो रहेछ टिकट काउन्टर, मेल फिमेल। भिड भिड छ आज, तर खाली बिहिबार भएर अलिक खाली खाली पनि छ। लाइन 4-5 जना पछाडि मेरो रहेछ नम्बर। ल पाएँ, 2 रुपियाँ रहेछ टिकट कटाउनु, 10 रुपियाँ दिएको थिएँ, फर्काएन, छैन अरे खुद्रा। ल फर्केँ म, मेडिसिनहरू पनि लिएँ हो। मेडिसिन पनि यहाँबाट लिएको 70%, 78% डिस्काउन्टमा यहाँबाट पाउँछ मेडिसिन डिस्काउन्ट। 150 रुपिस मात्रै पऱ्यो मेडिसिन चाहिँ, सस्तै पायो। मेन कुरो चाहिँ के भन्दाखेरि टिकट काउन्टर हुँदो रहेछ, 2 रुपियाँको चार्ज पर्दो रहेछ हो। आउने कोही छ भने 2 रुपियाँ लिएर आउनु नभए चाहिँ तपाईँले जति ल्याएको थियो त्यति नै राख्दो रहेछ है। मैले 10 रुपिसको कोइन दिएको थिएँ, 10 रुपिस लागेन, छैन चेन्ज उनीहरूमा। त्यही भएर टिकटको लागि चाहिँ आफै पहिल्यै 2 रुपिस चेन्ज लिएर आउनु, नभए चाहिँ अभर पर्ने रहेछ हो। ल फर्किँदैछु, औषधि लेखिदियो हो, राम्रै पायो। टोटोमा जाउँ होला परसम्म। ओके ल अब चाहिँ फर्किने। मालबजार अलिक अगाडि एउटा काम छ हो, त्यहाँनिर भित्र अलिक सेक्युरिटी रिजन हुन्छ राम्रो। सिधा चाल्सा जान्छु, सामानहरू गरेर खाना खाएर चाहिँ औषधि खाइहाल्नुपर्छ। मलाई चिसोले जस्तो लाग्यो, अहिले एकदम कम्ती खोक्दैछु। तल मधेस आएर तातो भएर होला कि अलिक कम्ती खोक्दै, घरमा पनि खोकेको खोकै। टोटोको सवारी एकदम मजा छ। जिउ यस्तो कटकट हुन्छ क्या, कसैले आएर थिच्दै नै हुन्छ जस्तो हुन्छ नि। पेनफुल रिलिफ गर्ने खाले औषधि दिएको छ, एन्टिबायोटिक दिएको छ, अरू के दिएको छ, खोकीको दबाई। आज खाएर हेरौँ, आजदेखि 2-3 दिन थाहा भइहाल्छ निको हुन्छ हुँदैन।
Thank you, मिठो भयो। त्यसो भने चाहिँ खान सकेन नि, तर बिमारीले भएर। हुन्छ, लाग्नु पऱ्यो, म त गाडीमा बस्दै राम्रो पऱ्यो। त्यही त। ल निस्केँ मैले खाना खाएर है। आइ बसौँ न, खाना खाएँ। कस्तो घुमेँ नि आज म त, मालबजारदेखि ड्यामदेखि, ड्यामदेखि फेरि मालबजार हुँदै चाल्सा बजार गएर बस खाना खाएर निस्केँ। अब फर्किनु पर्छ, 2, 2:30मा जान्छ भन्दै थियो गाडी। कस्तो भइरहेको छ, टाउको दुखिरहेको। हेलो हेलो संस्था, कति बेला जाने गाडी हो? म जाने गाडी हो परेको। यो झन् ल्याएको हाम्रो स्वागे। खै कति बेला हिँड्छ, अरू गाडी हिँडिसक्यो।
कट्टे खानु, फनमा लुगाबाट सुतिनु बेलुका भात सात खाएर मासु खानु।
यहीँसम्म। कति बेला जानु हौ? आयो अब
गाडी खाली छ, म त रित्ता गएको।
दुईजना आयो हो, अब एकैजना त्यो अङ्कल के हो उयो तारा सरको घर तल्लोपट्टि छ नि, चस्मा लाउने अङ्कल क्या हो, अँ गणेश सर
गणेश सर बुढो कहाँ गयो?
बजार भाइ एकैछिन भनेर जानुभएको, आउने भएको।
ल त ल, बल्ल आइपुग्यो घर। जाडो जाडो चिसो चिसो छ नि गाउँ त। 5:30 भइसक्यो बल्ल। के गरेको, गएन कतै नि? ल हुन्छ सबैजनालाई। अब अहिले भ्लग अपलोड गरेर एडिट गरेर अपलोड गर्नु छ हो, त्यसैले गर्दा अब चाहिँ यहीँसम्म राख्छु है। बिहेमा गाना बजिरहेछ। ल हुन्छ, हेर्दै गर्नुहोस्। Keep watching God.